परिवारमा को को हुनुहुन्थ्यो?
दाइ होइन, अनि दिदी, म।
अनि बुवा आमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
यही बुवा कस्तो भइदियो भने म के अरे असोजमा जन्मेँ, बुवा असारमै बित्नु भएको थियो। मैले बुवा देख्नै पाइनँ।
अनि आमा?
हुनुहुन्छ। मेरो बुवा चाहिँ एकदम आँखा राखेर पनि नबिचाउनु हुनुहुन्थ्यो अरे। मैले फोटो पनि देख्न पाइनँ, मलाई एकदम दुःख छ। जसले पनि बाउ जस्तो छोरी छोरा भन्छन् होइन। अनि बुवा चाहिँ नि के अरे बित्नु भएको रहेछ, मलाई थाहा पनि भएन। म सधैँ बुवा खै मेरो बुवा भन्ने लगिदिन्छु पख भनिरहनुहुन्थ्यो हजुरबा हजुरआमाले। अनि पछि पछि अब कसरी थाहा भयो बाउ बित्या भनेर थाहा भयो मलाई। अनि फेरि बुवा पुलिसमा जाहिर हुनुहुँदो रहेछ, मलाई थाहा पनि भएन। एक वर्ष बिहे हुने एक वर्ष अगाडि मैले थाहा पाएँ। अनि पछि वीरगन्जमा औलो लागेर बित्नु भएको रहेछ। अनि मलाई अहिले बुवा भनेपछि मलाई एकदम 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 बुवा झिक्नै हुँदैन मेरो अगाडि। मेरो बुवा त्यस्तो ज्ञानी हुनुहुन्थ्यो अरे।
आमा हुनलाई हुनुहुन्छ।
हुनुहुन्छ।
तपाईँहरूलाई छोडेर जानुभयो कि कसो?
होइन, जानुभएको छैन। खै अब उहाँले माया गर्नु नजान्नु भएको कि होइन। अब छोरछोरीबाट चाहिँ एकदम कुनै कसुर हामीले बाँकी राखेनौँ, एकदम जे गर्दा पनि, तर उहाँबाट हामीले पाउन सकेनौँ।
आमाको माया भन्छन् होइन त?
त्यति साह्रो बाउआमाको माया निस्वार्थ भन्थे, तर मलाई बाउको त अब पाउँदै सकिनँ, मैले आमाहरूको पनि थाहा भएन क्या। अहिले चाहिँ म कसैलाई सम्झाउने भएन, हेर बाउआमाको माया निस्वार्थ भन्छन्, मैले निस्वार्थ गरेको छु, यो म तिमीहरूलाई भन्छु, यो गरौँ तिमीहरूको राम्रो हुन्छ भनेर छुट्या जोडीहरू पनि त्यसरी मिलाउँछु क्या म। छुटेको जोडीहरू पनि बाउआमाको माया निस्वार्थ हुन्छ भन्छन्, त्यस कारणले म तिमीहरूको बाउआमा हुँ, म तिमीहरूको जोडी यसरी मिलाउँछु भने कतिपयहरू म मिलाइदिन्छु भने अब जस अनुभवले पनि हुन्छ होइन। अब बाउको माया पाउनै सकिनँ, आमाले गर्न नजान्नु भएको हो कि के हो, आफूले त कमाइहाल्थेँ होइन। अब खुवाउने पिउने, कसैलाई बिरामी भएर यसो हस्पिटल लाने मान्छे भने लिएर हिँड्ने।
त्यो राजनीतिमा जानुभन्दा अगाडि।
जानुभन्दा अगाडि म धेरै गर्थेँ। त्यत्तिकै मलाई राजनीति हुन्छ भन्ने चाहिँ थाहा थिएन होइन। अनि राजनीति त्यस्तो गर्छु भन्ने त्यति थाहा थिएन, गर्थेँ असाध्यै सबैलाई माया गर्ने ओर्ने। अब कसैको के छैन कसैको के छैन भने जस्तो आफू त दुःखी छँदै थिएँ भन्थेँ कि आफू दुःखी हुँदा पनि कबासले चोपेर त्यो सोचेर अरूलाई गर्छे भन्थेँ क्या म, त्यस्तो भन्थेँ कि बुढोपाकाहरूले के अरे आफ्नो दुःख हुँदा पनि कबासले ऊ गरेर सोचेर अर्कालाई गर्ने भने म त्यसो गर्थेँ। त्यसो गर्दा गर्दा अनि पछि राजनीतिमा लागियो।
तपाईँ एमाले नै किन हुनुभयो त फेरि?
यस्तो छ नि त, एमालेमा अलिकति केही न केही त राम्रो छ नि त पक्ष, के अरे क्षमता भनौँ उहाँ उनीहरूको एमालेको मलाई राम्रो लाग्छ क्या अलिकति के के भनौँ न, अरूभन्दा अरू पार्टीभन्दा त्यो एमाले केही गरेको पनि छ, अनि त्यस कारणले होइन गर्ने जस्तो पनि लाग्छ। त्यही भएर एमाले त के भन्नु एकदम मनपर्छ मलाई। मेरो एउटा काका छोरी बाहेक कसैको पनि सहयोग छैन मलाई। ल भने मलाई कसै कसै कुनै पार्टी कुनै संस्था कुनै म आफै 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 अलिकति चाहिँ नि काका छोरीले अलिकति गर्थेँ अनि यसरी सतर्क रह है, आज यस्तो हुँदैछ है भन्थ्यो र कुनै बिति फेरि राम्रो मान्छे त बितिसक्यो क्या छोरी। म वडा अध्यक्ष हुँदाखेरि ऊ दक्षिणकालीमा बिहा गरेर दिएको थियो, ऊ डाबरबाट अध्यक्षमा थियो, यता दाइ चाहिँ नि काङ्ग्रेसमा उठेको, म यता एमालेमा उठेको, त्यस्तो थियो।
जित काङ्ग्रेसबाट। उता बालबच्चा थियो कि थिएनन् बहिनीका?
एउटा छोरी छ। अब अहिले चाहिँ नि मैले भनिदिएँ, अहिले काहीँ त कतै त्यति खोलेको चाहिँ छुइनँ होइन, पछि अलिअलि थाहा पाएँ होला, नत्र अब लुकेर बोल्नु पर्थ्यो, देखेर बोल्नु पाइन्थेन।
हजुर। ए
कहिले भिरकुटी मण्डपतिर जान्थ्यौँ गफ गर्न, कुरा भन्न, अनि अब जस्तो केटाकेटी भागे जस्तो क्या हामी चाहिँ नि।
फोन थियो कि इसाराले भाग्नुहुन्थ्यो?
पहिला फोन हुन्थ्यो, फोनबाट यहाँ जाउँ न भन्थे, अनि मैले भन्थेँ हेर अब तेरो बिहा हुने बेला भएको छ, फेरि बिहा नगरिदेलान्, दाइजो नदेलान्, अब हुन्छ नि हाम्रो दिदीबहिनीमा कुरा होइन। अब होस् तैँले दुःख काटिरहने, तैँले त अलिअलि उ छ, म त पढेको पनि छु, बरु सँगै बसौँला, मलाई त्यस्तो गऱ्यो भने गर, हिँड त्यसो नभन्न, तँ यहाँ आइज न जाउली खेलमा भेट्न भन्थ्यो। अनि जाउली खेलमा भेटेर कहिले भिरकुटी मण्डप जान्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, अनि उसले सबै कुराहरू सिकाउँथे। बहिनी हो, 2-4 वर्षले बहिनी हो।
अनि सिकाउँथेँ, अब लाग होइन दाइ त्यस्तो हिरो दाइ त गुमायौँ, मरेर केही पनि हुँदैन, मर्न नडरा त मर्दिनस्, बोको त समातेर काट्नुपर्छ, मान्छे त्यसै काट्न सक्दैन होइन, जति डराए उति हेप्छन्, अब एकचोटि त लाज नमान, बाहिर निस्की होइन, लुकेर नरो, उनीहरूले काट्न ओर्न आउँदाखेरि बाहिर निस्की अनि त्यहाँबाट यिनीहरूलाई लाज हुन्छ अनि लुक्छन् होइन, जस्तो उसले जे जे सिकायो त्यही त्यही नै गरेँ। अब बिहेमा सबैजना रोए, आज कोपिला भइदिए कति खुसी हुन्थे, आज कोपिला भइदिए कति खुसी हुन्थे। अझ पनि म कुनै प्रगति गरेँ कुनै गरेँ, मेरो बहिनी भइदिए कति खुसी हुन्थे, म कहिले भन्नु जस्तो हुन्छ, अहिले पनि हुन्छ मलाई।
है
अस्ति पनि स्कुटरको लाइसेन्स दिएँ, सक्दिनँ सक्दिनँ आफैले गरेछु कि ट्याङटुङ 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 गरेँ, ठ्याक्कै पास भएछु कि।
है,
अनि आमा मेरो कोपिलालाई सुनाउनु पाएको कति खुसी हुन्थे, त्यस्तो हुन्छ।
एउटै आमाको गर्व नभयो भने त्यस्तो माया है।
अँ आमाको जस्तै माया गर्थे, आमाले जस्तै गर्थे। कस्तो कोखा जन्म हुन गयो भन्थे, आमाले जस्तै गर्थे। सायद ऊ नभएको भए मेरो केही पनि आज म यो छिनमा पनि हुन्थेन होला, मेरो मुद्दा जित पनि हुन्थेन होला।
त्यसपछि तपाईँ 54 सालमा वडाध्यक्ष हुनुभयो, अनि त्यसपछि कसरी अगाडि बढ्यो राजनीति?
हजुर। पहिला पनि म अलिअलि समाजसेवा गरिहालेँ, झन् बिहानदेखिको बेलुकासम्म कसो खाना के छ, कसलाई के परेको छ, 24 घन्टा हिँडिदिइहाल्थेँ होइन। वृद्ध भत्ता पनि ओछ्यान परेकालाई घर घर लगिदियो, यसो एक पुरे बिस्कुट किन्यो, आमा भन्यो, बा भन्यो, आफूलाई आमा बाउ भन्न रहर। अनि आमा नमस्ते, ल मैले ल्याइदिएँ, हो नानी म लिन जान नसकेको थिएँ ल्याइदिनु हो भन्यो, घर घरमा लगिदिने। अनि त्यस्तो एकदम क्या मलाई त बुढोपाकाको पनि आशिष लागेको छ जस्तो लाग्छ। अनि बिहेको कुरा चलाउनु भएको रहेछ उहाँलाई पहिल्यैदेखि के अरे सुशीला दिदीले, अनि चलाउँदाखेरि उहाँले अब नगर्ने, म बिहे नै नगर्ने भनिरहनु भएको रहेछ होइन। अनि उहाँले चाहिँ नि एउटा हाम्रो बहिनी वडा अध्यक्ष छन्, बिहे गर्नु भन्नुभएको थियो अरे, त्यो त मैले पहिला पनि लेखिरहेको छ होइन। अनि उहाँले पनि नाइ नाइ भन्नुभएछ। अनि शेरधन र दुई तिनवटा सभासद, शेरधन नि मैले पछि को को भनेर चिनेको। अनि हाम्रो भैँसबाटीतिर घुम्न जानुभएको रहेछ। अनि त्यो बिहे हुने पनि थिएन होला सायद, अब त्यो हुनै पर्ने र रुनै पर्ने त जहाँ गए पनि हुन्छ त्यो। अब अनि एकदम पानी झमझम परेर एउटा पसलमा म पनि ओत्लाएको थिएँ, गएँ त्यहाँ उहाँहरू हुनुहुँदो रहेछ क्या शेरधनहरू। अनि के अरे बहिनी बहिनी पसलको भाउजूले बहिनी बहिनी उहाँहरू त के अरे एमालेको वडा अध्यक्ष अरे, हाम्रो बहिनी पनि के अरे एमालेको सभासद रे भन्नुभयो, हाम्रो बहिनी नै वडा अध्यक्ष हो भनेपछि उनीहरूको मनमा के पऱ्यो भने लालबाबुलाई सुशीलाले, म त त्यतिखेर मलाई कुरा थाहा छैन है फेरि, सुशीलाले के अरे एउटा वडा अध्यक्ष छ कुरा गर गर भने लालबाबुले यही केटी रहेछ गएर लालबाबुले एकदम छिटो चाहिँ नि यो कुरा सुन्नै हाल्नुपर्छ है भनेछन् अब त्यो होइन।
ए ए
अनि उहाँहरू आएर उहाँलाई भनिसकेछन्, तपाईँलाई सुशीलाले चलाएको केटी भैँसीबाटीको रहेछ नि, तपाईँले त वडा अध्यक्ष मात्रै छ भनेको थियो, यहाँको भनेको थिएन, अब भ्यालीको वडा अध्यक्ष उहाँ नै हो, ल तपाईँले त्यो केटी पाउनु भयो भने एकदम हुनुहुन्छ गर्नुहोस् भनेर।
ए ए
अनि म चाहिँ नि अब त्यस्तो धेरै जो पायो उसित हिँड्नु थिएन, कहिले महिलाहरू भयो भने भयो, नत्र बच्चाहरूसित लिएर हिँड्थेँ होइन। अनि एउटा भाइ लिएर हिँडेको थिएँ। अनि त्यहाँबाट अनि उहाँले चिनाइदिएपछि, फेरि सुशीलाले कुरा गर्नुभएछ, अब त म त के ऊ भइसक्यो, कति कराउनु, गर्ने कि नगर्ने भन्नुभयो अरे उहाँलाई। अनि उहाँले त देखिसके, ल कुरा हेरौँ त अगाडि बढाउनुहोस्, केटी हेरौँ भन्नुभएछ क्या देखिसकेपछि। अनि त्यति भनेपछि अनि सुशीला दिदीले अनि एकजनालाई, अब मैले भेट्न सकेको छुइनँ, मैले धेरैजनालाई खबर पठाएँ, बिमलालाई कसैले खबर लग्दैन, पहिला पहिला पनि मैले बिहेको कुरामा कतिजनालाई खबर पठाउनु भन्दैनन्, तँ चाहिँ बिमलालाई भन्न सक्छस् भनेर एकजना गम्भीर राणा भन्ने क्षेत्रीय सदस्य हुनुहुन्थ्यो ललितपुरको, गम्भीर राणालाई जान एकचोटि बिमलालाई सोध होइन भनेर भनेर रहेछ। अनि म मिटिङमा थिएँ, अनि गम्भीर राणा आउनुभयो, भान्जी म यहाँ बाहिर निस्किनु भन्नुभयो। भान्जी एकचोटि मैले बिहेको कुरा लिएर आइरहेको छु होइन, पुलाउ खाने कुरा भन्नुभयो, पुलाउ खाने कुरा लिएर आएको भन्नुभयो। अनि पुसको दिन थियो, अनि असाध्यै माया गर्नुहुन्थ्यो सबैले। अनि म त मिटिङमा थिएँ, देखाइदिनु भयो, उहाँ भेट्न आएको। अनि बाहिर गएँ, अनि म त बिहेको कुरो के अरे पुलाउ खाने कुरा लिएर आएको भन्नुभयो। अनि मैले पुसको दिन अनि के को बिहा खाने कुरा लिएर आएको, पुसको दिन लिएर आएको कुरा फासफुस हुन्छ भन्छन्, अघि ल्याउनु पर्दैन भनेर उल्फट्याङ पनि गरेँ होइन। अनि उहाँले होइन मलाई 10 मिनट टाइम दिनु, भन्नु। अनि मैले म एक मिनट पनि दिँदिनँ, यहाँ केही कुरा गर्दिनँ, हाम्रो महिला सदस्यको घरमा आउनु भनेर भनेँ होइन।
उम्,
अनि महिला सदस्य हाम्रो बाउको मामु घर थियो क्या, बुवाको मामु घर पर्थ्यो।
उम्,
अनि आउनु भएछ। अनि आएपछि अनि मलाई पहिला त यसो भन्नुभयो, तराईको हो, बाहुन हो, उहाँले चाहिँ त्यसो भन्नुभयो है मलाई, हो बिहे गरेको छैन, अलिअलि कालो हुनुहुन्छ भने।
उम्,
अनि बिहे नगरेको केटा कालो भएर त के हुन्थ्यो र, हाइट चाहिँ कतिको छ मामा भने क्या। मैले उहाँलाई मामा भन्थेँ कि, अनि हाइट कतिको छ मामा भनेको, हाइट चाहिँ नि मभन्दा अलिकति अर्को हो कि म जत्रै भनेपछि उहाँ असाध्यै अर्को हुनुहुन्थ्यो।
उम्,
त्यो मलाई त उ गरेको रहेछ होइन।
उम्,
अनि मैले भने अनि ए त्यसो त अहिले हेरिदिन्छु नि म भनेर भनेँ क्या मैले।
उम्,
अनि फेरि मैले के भने भने मामा यो कुरो साँच्ची हो, फेरि अब कोही त हुन्छ नि त्यत्तिकै कुरा ख्याल ख्यालको कुरा लिएर आएर त्यत्तिकै गफ लगाएको रहेछ भने मलाई चोटमाथि चोट नथप्नुहोस्, साँच्चीकै कुरा रहेछ भने अगाडि बढाउनुहोस् भने क्या मैले।
अँ, उम्,
अनि त्यसो भनेपछि उहाँले ल ठिक छ सुशीलाले पठाएको भन्नुभयो कि, ल हिँड्नु ल सुसी हेर्न जाने भनेर भन्यो।
उम्,
भने सुशीला दिदी घर म र हाम्रो काकी बाउको मामाको बुहारी, अनि उहाँ हेर्न गएको।
उम्, उम्,
त्यतिखेर उहाँ आउनुभएको रहेछ। अनि सुशीला दिदीले मलाई धेरै केर्नुभयो, ल भन्नु फेरि गरिदिनु भन्न पाइँदैन होइन भन्नुभयो।
अँ,
अनि मैले ठिकै छ म गर्छु, किनभने बिहे नगरी चाहिँ म बस्दिनँ दिदी, अब हुन्छ नि अब बिहे नगरी बस्नलाई कति यत्तिकै किरासरी माग्न हुनु 15 वर्ष देखुन्, अनि बिहे गर्दै नगरेपछि अनि बुढेसकालमा एउटाले नपत्याएको त्यो सहन त गाह्रो हुन्छ नि त मान्छेलाई, हो त्यो भइदियो क्या मलाई।
अँ, हो नि। अँ,
अनि त्यो भएको कारणले म जसरी पनि गर्छु। अब मेरो उमेर गइसकेको छ, अब बच्चा बुच्ची भएको सौता भएको भन्दा त बिहा नगरे केटा अलिअलि त उमेर नगएको भए पो त 16 वर्ष भए पो सबै माग पुरा हुन्छ, त्यही पनि हुँदैन।
अँ, अँ, अँ,
अनि उमेर गइसकेको भएको कारणले अनि बिहे नगरे केटा भए हुन्छ भन्यो। अनि त्यहाँबाट सिंहदरबारमा देखाएँ। अनि नाइ नाइ त भन्ने कति नाइ नाइ त कति गर्यो कति गर्यो त्यो हुनैपर्ने कुरा भनिहालेँ।
ए, अँ,
मैले एउटा पत्रिकामा लेखिदिएको थिएँ, अहिले उहाँको हाइट कहाँ पुग्यो, मैले हाइटको कारणले गर्दिनँ भनेको थिएँ, झन्डै नगरेको अहिले गरी खुसी छु भनेको थिएँ।
अँ,
गिरिजाको पालाको मुख्य सचिव दामोदरले भन्नुहुन्थ्यो मलाई, तपाईँको त्यो पत्रिका मलाई यति आनन्द लागिरहेछ कि भनेर भन्नुहुन्थ्यो क्या।
अँ, है। बल्खुमा जनवादी बिहे भयो।
जन्मदिन म चाहिँ तामझामका साथ होइन त्यस्तो गर्नु मन थियो, अब त्यो मिलेन हाम्रो।
अँ, अँ,
अनि त्यहाँबाट पार्टीमा गर्ने भने पार्टीमा त कस्तो हुन्छ, कुर्ता सुरुवाल भए नि हुने, जे भए नि हुन्थ्यो, अनि ट्याक्क ताल ल्याएर बिहा भयो भने।
अँ,
अनि मैले त्यस्तो गर्न अलिकति मानिनँ होइन, म अनि आफै चाहिँ नि बरु अलिकति राम्रो व्यवस्थित तालले गर्ने भनेर।
अँ, उम्,
अनि त्यो माला आफैले गाँसेर टिको मुसेर सबै फुलका गुच्छाहरू सबै बोकेर आएकी थिएँ।
अँ, ए,
अनि बोकेर आएको थिएँ। अनि के अरे उहाँहरूलाई मैले कोही कोहीलाई यसो पसलमा तपाईँहरूले भनिदिनु है, 22 गते बिमलाको बिहा, दाइजो दिनु मिल्दैन, पार्टी कार्यालयमा 1 बजी पुग्नु भनिदिनु है भनेर भनिदिएको थिएँ।
उम्,
अनि सबैमा अब प्रचार त भइहाल्यो, हल्ला भयो होइन।
उम्। त्यसपछि बिहे भएपछि घर जानुभयो
कति गएछौँ घर
भनेको लगत्तै जानुभयो कि?
लगत्तै हामी वीरगन्ज गयौँ, जेठाजु वीरगन्ज बस्नुहुन्थ्यो।
उम्, उम्।
अनि वीरगन्जबाट अनि विराटनगर गयौँ।
कति बस्नुभयो बिहे विराटनगरमा?
म 3-4 वर्ष ढुक्कैले बसेँ, 3-4 वर्ष। अनि 62-63को आन्दोलन उतैबाट गरियो, जेल परियो दुवैजना।
ए ए, तपाईँ पनि सक्रिय भएर लाग्नुभयो।
म त सक्दै अझ म जेल पर्दाखेरि त 3 दिन थियो मलाई हस्पिटलबाट डिस्चार्ज गरेको।
ए
डिस्चार्ज गरेको 3 दिन थियो, यसो जान्छु त मैले देख्दिनँ। अब उहाँलाई अरूलाई भन्नुभएको थियो, को कसको पालो भन्नुभएको थियो, उहाँले जान्न भन्नुभयो क्यारे।
ए,
अनि उहाँले म जान्छु भनेर जानुभयो। अनि हेर्न त पऱ्यो भनेर अनि मलाई भनेको थियो टाढा बस्नु होइन, बिरामी भर्खर डिस्चार्ज गरेको छ भने म चाहिँ नि अलिकति रोग लाग्दा पनि ज्यानको ख्याल गर्दिनँ क्या।
उम्, उम्,
कोही मान्छेहरू हुन्छ नि उही गर्छ नि, म डक्टरहरू पनि छक्क पर्नुहुन्छ क्या, आँखै हेरेको छैन र पनि ऊ गर्नु खोज्ने क्या, तगडा जस्तो बन्न हुन्थ्यो अब त्यो मनमा त्यस।
उम्, उम्, उम्,
अनि 3 दिन भएको थियो डिस्चार्ज गरेको। अनि मलाई भनेको थियो यसो हेर्छु महिला कोही पनि देख्दिनँ, अनि झन्डा दिनु न तैपनि एउटा होइन अब हुन्छ नि भने।
उम्,
अनि महिला नदेखेपछि 3जना महिला थियौँ हामी, अनि उनीहरू 2जनाले झन्डा देखाए। अनि यति पनि कम महिला जेसुकै होस् भनेर अनि मैले पनि ब्यागमा यसो राखेको थिएँ, छ्याट्ट गरिहालेँ। अनि गरेपछि एउटै गाडीमा सबैलाई लगिहाल्यो नि।
उम्,
अनि के अरे त्यो के भन्छ पुलिस चौकीमा 2-3 दिन राखेर अनिखेर जेलमै लग्यो।
उम्। ए, कति बस्नुभयो जेलमा?
जेलमा 11 दिन बस्यौँ।
ए, तपाईँको राजनीति चाहिँ कसरी अगाडि बढ्यो त बिहेपछि अब?
अब बिहेपछि त अब यस्तो भइदियो, दुईतिर भइयो होइन।
उम्,
उहाँ बसेको उतैतिर वडा क्षेत्रतिर गरिरहेँ, क्षेत्रतिर अब कमिटी समिटीमा घुम्ने उता गर्ने भइहाल्यो। यता आयो मञ्चतिर,